Namaste. Welcome to the best preparation, a big platform for learning English language. टेन्सको overview भन्ने भिडियो साह्रै हेर्नुभएको छ, टेन्स ओभरभ्यू भन्ने भिडियो, र त्यो चाहिँ पहिले लेखेर बनाइएको भिडियो छ भने अहिले लेख्दै क्लास जस्तै गरी पढ्दाखेरि प्रष्ट हुन्छ भनेर मैले यो बनाउँदैछु। टेन्सको ओभरभ्यूमा पहिला सिम्पल टेन्स जति सबै टेन्सको म आज गरिसक्छु छोटो समयमा बुझ्ने गरी। Simple present tense, simple past tense र सिम्पल फ्युचर टेन्स, सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यत भनेको कस्तो हुन्छ भन्दा सिधै सेन्टेन्सबाट सिकौँ है। यहाँ हेर्नु त, यो simple present tense I go भनेको के हो? जान्छु हो। अनि सिम्पल पास्ट टेन्समा हेर्नु त, I went भनेको गएँ हो। अनि सिम्पल फ्युचर टेन्समा I will go, I will go भनेको जाने छु भयो। Simple present I go, simple past I went, simple future I will go. प्रष्ट छ नि यो कुरा। अब फेरि हेर्नुहोस्, हामीले सिङ्गुलर र प्लुरल नम्बरसँग चाहिँ फरक पर्ने भएकोले अब यसको प्रयोग गरौँ। ही भन्ने बित्तिकै चाहिँ थर्ड पर्सन सिङ्गुलर भयो नि, he goes हुन्छ। He गोजको मिनिङ सिम्पल प्रेजेन्ट टेन्समा थर्ड पर्सन सिङ्गुलरसँग एसइएस लाग्छ र he goes भनेको जान्छ भयो। तर सिम्पल पास्ट र सिम्पल फ्युचर एउटै हुन्छ। He went भनेको गयो, he will go भनेको जानेछ। He will go जानेछ। अनि यो he goes जान्छ, he went गयो, he will go जानेछ। यहाँ पनि वेन्ट थियो, यहाँ will go थियो, यहाँ पनि वेन्ट छ, यहाँ पनि will go छ। भनेपछि सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ सिङ्गुलर र प्लुरलमा भर्ब फरक पर्दो रहेछ, तर सिम्पल पास्ट र सिम्पल फ्युचरमा चाहिँ फरक नपर्दो रहेछ। अझ अब एउटासँग हेर्नुपर्छ अनि मात्र यो कुरा बुझिन्छ। अब देसँग हेरौँ है। They go भनेको जान्छन् भनेको, जब यो थर्ड पर्सन प्लुरल आउँछ भर्ब वान लाग्छ। अनि सिम्पल पास्टमा के हुन्छ भन्दा they went हुन्छ, गए भयो नि। अनि they will go, they will go भनेको चाहिँ जाने छन् भयो। यति गरिसकेपछि अब बल्ल तपाईँले स्ट्रक्चरको कुरा गर्नुहोस्। पहिला आफै अभ्यास गर्नुहोस् अनि मात्रै स्ट्रक्चरको कुरा गर्नुहोस्, डिडक्टिभ वेबाट पढ्नुहोस्। ओके हैन? अब यसमा इन्डक्टिभ वेबाट जानुहोस्। के हुन्छ भने subject plus verb one or verb five plus object भनेको सिम्पल प्रेजेन्ट टेन्स भयो। आईसँग र प्लुरलसँग भर्ब वान हुन्छ अनि धेरै के अरे थर्ड पर्सन सिङ्गुलरसँग एसइएस लाग्छ। त्यस्तै सिम्पल पास्ट भनेको चाहिँ यहाँ भी टू हुन्छ, यहाँ अब्जेक्ट हुन्छ। सिम्पल फ्युचर भनेको चाहिँ यहाँनिर स्याल will हुन्छ, बढी त विल नै हुन्छ, विल नै बुझे हुन्छ, यहाँ भी वान हुन्छ प्लस अब्जेक्ट। यतिलाई भनिन्छ तीनवटा सिम्पल टेन्स। अब कन्टिन्युअसको कुरा गरौँ। आज त सबै प्रष्ट रूपमा सक्ने हो। अब यहाँ हेर्नु है, कन्टिन्युअसको कुरा गरौँ है। I am going.
म जाँदै छु भयो, प्रेजेन्ट कन्टिन्युअस। पास्ट कन्टिन्युअस हेर्नु त, I was going, म जाँदै थिएँ भयो। अनि I'll be going, I'll be भनेको I will be भने पनि भयो। I will be going, जाँदै हुनेछु, जाँदै हुने छु। यहाँ हेर्नु त, I am going, जाँदैछु। I was going, जाँदै थिएँ। I will be going, जाँदै हुनेछु। Present continuous, past continuous, future continuous. अब हाम्रो स्टाइल के छ भन्दा अर्को फेरि हिसँग गर्ने। नम्बर टूमा हिज भनेर सर्टमा भने पनि भयो। He is going भनेको he is going, जाँदै छ। अब he was going भन्यो भने, he was going भन्यो भने त फेरि जाँदै थियो। अनि he will be going, he will be going, जाँदै हुने छ। He is going, जाँदैछ, present continuous. He was going, जाँदै थियो, past continuous. He will be going, जाँदै हुनेछ, फ्युचर कन्टिन्युअस। अब देसँग गर्नुपर्छ अनि प्रष्ट हुन्छ। अब देखो पालि आयो, हेर्नुहोस् है। They are आयो, they are going. They are going भनेको जाँदै छन् भयो। They were going, they were going, जाँदै थिए भयो। They will be going, they will be going, जाँदै हुने छन्। यतिबाट हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको काम भइरहेको, अहिले काम भइरहेकोलाई देखाउँछ। यसको स्ट्रक्चरमा चाहिँ सब्जेक्ट पछाडि कि इज आउँछ, कि त एम आउँछ, कि त आर आउँछ, अनि भर्बमा आइएनजी लाग्छ र अब्जेक्ट हुन्छ। भनेको अब he is, हीसँग is लाग्यो, देसँग आर लाग्यो। सिङ्गुलर, थर्ड पर्सन सिङ्गुलरसँग is लाग्यो, प्लुरलसँग आर लाग्छ। The boy is going हुन्छ भने the boys are going हुन्छ, आईको एम छँदैछ। यो बुझ्यो। अब यहाँ हेर्नु, पास्ट कन्टिन्युअसमा चाहिँ सब्जेक्ट प्लस वाज अथवा वेयर प्लस भर्बमा आइएनजी प्लस अब्जेक्ट भनेको एकजनासँग वाज, he was going हुन्छ भने they were going, the boy was going, the boys were going, यस्तो चाहिँ भयो। त्यसपछि फ्युचर कन्टिन्युअसमा सब्जेक्ट पछाडि will be, shall be, will अथवा स्याल बी भयो अनि गोइङ भयो, sorry, she will be plus भर्बमा ING भनौँ, भर्बमा आइएनजी लाग्यो, अब्जेक्ट लाग्यो। भनेको यसमा हेर्नु त, सायद यो कन्टिन्युअस टेन्समा यो सजिलो होला, किनभने यहाँ the boy भन्यो भने is going बनाउनु पर्यो, the boys भन्यो भने आर गोइङ बनाउनु पर्यो।
यसमा the boy भन्यो भने वाज गोइङ, the boys भन्यो भने वेयर गोइङ बनाउनु पर्यो। तर यसमा the boy भने पनि will be going, the boys भने पनि will be going. Singular प्लुरलले फरक परेन फ्युचर कन्टिन्युअस टेन्समा। अब पर्फेक्ट टेन्सको कुरा गरौँ र त्योभन्दा अगाडि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसन बेल पनि अलाउ गरिदिनु होला। अब हामी पर्फेक्ट टेन्स, जम्मै पर्फेक्ट टेन्सको कुरा गर्ने हो भने प्रेजेन्ट पर्फेक्ट हेर्नु है। I have carried भन्नुभयो भने के हुन्छ भनेको बोकेको छु भयो। अनि I had carried भन्यो भने के हुन्छ? बोकेको थिएँ भयो। अनि I will have carried भन्यो भने, I will have carried भन्यो भने बोकेको हुनेछु भयो। अब बोकेको छु भन्दा I have carried भयो, बोकेको थिएँ भन्दा I had carried भयो, बोकेको हुनेछु भन्दा I will have carried भयो। अब हिसँग गरेर हेरौँ अनि हाम्रो अझ प्रष्ट हुन्छ। हिसँग गर्दाखेरि यहाँ हेर्नु है, he has लाग्छ, he has carried, उसले बोकेको छ भयो। अनि he had carried, बोकेको थियो भयो। अनि he will have carried, he will have carried, बोकेको हुनेछ भयो। यसरी he has carried बोकेको छ, he had carried बोकेको थियो, he will have carried बोकेको हुनेछ। अब देसँग अभ्यास गर्न बाँकी छ। यसमा देसँग अभ्यास गर्दाखेरि they have हुन्छ क्यारिड। They have carried भनेको बोकेका छन्। अनि they had carried भनेको चाहिँ, they had carried भनेको चाहिँ बोकेका थिए भयो। अनि they will have carried भनेको, they will have carried भनेको चाहिँ बोकेका हुने छन्। अब यसबाट के बुझिन्छ भने प्रेजेन्ट पर्फेक्ट भनेको चाहिँ सब्जेक्ट पछाडि, पर्फेक्ट भन्ने बित्तिकै have has had त नभई हुँदै हुँदैन। सब्जेक्ट पछाडि have has plus V3 भनेको प्रेजेन्ट पर्फेक्ट। धेरैसँग have, आईसँग have, अरूसँग ह्याज भनेको the boys भन्नुभयो भने have carried भयो, the boy मात्र भन्नुभयो भने ह्याज क्यारिड भयो। अनि पास्ट पर्फेक्टमा चाहिँ सिधै सजिलो छ, ए जेसँग पनि सिङ्गुलर प्लुरल जे भए पनि ह्याड क्यारिड। जब एको थियो एकी थिइन् देख्नुहुन्छ, ह्याडमा भित्री जोड्ने हो। अनि फ्युचर पर्फेक्टमा चाहिँ will have, will have भनौँ, स्याल have पनि हुन्छ, प्लस भर्ब थर्ड। यसमा सिङ्गुलर प्लुरलले फरक पर्दैन, यसमा पनि फरक पर्दैन। यसमा चाहिँ सिङ्गुलर सब्जेक्टसँग ह्याज लाग्छ, प्लुरलसँग have लाग्छ। यो भयो पर्फेक्ट टेन्स।
अब पर्फेक्ट कन्टिन्युअस बाँकी छ। पर्फेक्ट कन्टिन्युअस टेन्स पढौँ। पर्फेक्ट कन्टिन्युअस टेन्समा अब यहाँ हेर्नु है, I have been selling भनौँ भने के हुन्छ? बेच्दै आएको छु हुन्छ। बेच्दै आएको छु, म यस्तो चिज बेच्दै आएको छु, यति महिना भयो भन्छन् नि। अनि यहाँनिर हेर्नु त, I had been selling भन्नुभयो भने बेच्दै आएको थिएँ हुन्छ। अनि I will have been selling भनेको बेच्दै आएको हुनेछु भनेको हो। कुरा बुझ्नुभयो नि? त्यस्तै हिसँग सुरु गरौँ। अब यो कलर डिफरेन्ट राखेर हिसँग हेरौँ है। हिसँग ह्याज लाग्यो, प्रेजेन्ट पर्फेक्टको जस्तै हुन्छ नियम चाहिँ। अनि यहाँनिर बिन आउँछ। He has been selling भनौँ भने उसले बेच्दै आएको छ हुन्छ, बेच्दै आएको छ हुन्छ। सेलिङ, ओके, बेच्दै आएको हुनेछ। अब यसपछि देसँग गरेर यसको स्ट्रक्चर पढ्न बाँकी छ। देसँग गरौँ, स्ट्रक्चर पढौँ, गर्दा 12वटै सकिन्छ। They have been selling, बेच्दै आएका छन्। They had been selling, बेच्दै आएका थिए। They will have been selling, बेच्दै आएका हुनेछन्। भनेपछि के बुझ्यो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको चाहिँ सब्जेक्ट पछाडि have has आउँछ, बिन आउँछ, भर्ब फोर आउँछ, अब्जेक्ट आउँछ। पास्ट पर्फेक्ट कन्टिन्युअस भनेको ह्याड आउँछ, बिन आउँछ, भर्ब फोर आउँछ, अब्जेक्ट हुन्छ। फ्युचर पर्फेक्ट कन्टिन्युअस भनेको चाहिँ will have आउँछ अनि बिन आउँछ, प्लस भी फोर आउँछ, अब्जेक्ट आउँछ। यसरी हामीले सबै टेन्सको अभ्यास गर्यौँ। हजुरलाई यो कस्तो लाग्यो? हजुरले यो कमेन्ट गर्ने, लाइक गर्ने कुरामा पनि अलिकति एक्टिभ बनिदिनु पर्यो होइन। केही कुरा सिक्नुभयो, केही कुरा सिके जस्तो फिल भयो भने पनि एउटा लाइक त गरिदिनु पर्यो नि त। त्यस्तो भयो भने हामीलाई पनि एकदमै इन्करेजमेन्ट मिल्छ। र सब्सक्राइब गर्ने पनि गर्नुहोला, सेयर गरिदिनु होला। Thank you very much for watching this video. See you next time.